साथीहरू, आज म तपाईलाई कम्प्युटर अपरेटरको प्रयोगात्मक परीक्षामा सोधिने प्रश्नहरू लिएर उपस्थित भएको छु। कम्प्युटर अपरेटरको तयारी गरिरहनुभएका व्यक्तिहरूलाई यो अत्यन्तै लाभदायक हुनेछ। तपाईले पक्कै पनि कम्प्युटर अपरेटरको सिलेबसको बारेमा तपाईलाई जानकारी छ नै। यदि त्यसको बारेमा जानकारी छैन भने मैले यस च्यानलमा कम्प्युटर अपरेटरको सिलेबसको पनि एउटा भिडियो बनाएको छु। त्यो भिडियोमा गएर हेरेर त्यसको बारेमा प्रश्न आउनुहोला, किनकि तपाईले यसको नम्बरिङ कसरी हुन्छ, प्रयोगात्मक परीक्षामा नम्बर कसरी निर्धारण गरिन्छ, यसको बारेमा जानकारी नराखी तपाई चाहिँ एउटा प्र्याक्टिकल प्रयोगात्मक परीक्षामा समावेश हुनुभयो भने तपाई सक्सेस हुन बहुत गाह्रो हुनेछ। त्यसकारण आफ्नो सिलेबसको बारेमा अत्यन्तै जानकार हुनुहोला। र मैले आजको यस प्रश्नमा, यस मोडल सेटमा तपाईलाई थाहा नै छ, अब टाइम 45 मिनट्स हुन्छ, टोटल क्वेसन 7 हुन्छन् र मार्क्स भनेको 50 हो, यति इन्क्लुड छ। र म तपाईलाई मोडल सेट 1 सो गर्छु र मैले सो गरिसके पछाडि तपाईले यहाँ भएका प्रश्नहरूलाई आफूले निर्धारित समयमा हल गर्नुहोला र तपाईलाई नम्बरिङ कसरी हुन्छ त्यो सिलेबसमा इन्क्लुड गरेको छु, त्यो अनुसार तपाईले कति नम्बर ल्याउनु भयो आफै नै एभ्यालुएसन गर्नुहोला। त्यो मैले तपाईलाई आग्रह गरेँ र मैले तपाईलाई क्वेसनहरू सो गर्नतर्फ लाग्छु, ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 1 मा हुनेछ देवनागरिक टाइपिङ सम्बन्धी हुनेछ, नेपाली टाइपिङ सम्बन्धी हुनेछ। समय 10 मिनट्स हुनेछ, जसमा 400 वर्ड नेपाली टाइपिङ गर्नुपर्ने हुनेछ र जसको नम्बर हो 15 मार्क्स हो। यसमा एकदमै शुद्धता मुख्य भनेको टाइपिङमा शुद्धता आउनुपर्छ र सेटिङ र दिएको जस्तै र शुद्ध टाइपिङ गर्नुपर्ने हुन्छ। तपाईले शुद्धताको आधारमा तपाईको नम्बर कायम हुने गर्दछ। र तपाईले चाहिँ गएर प्र्याक्टिकलमा बस्नुभन्दा अगाडि थोरै आफू बसाइको पोजिसन कम्प्युटरमा ती कुरा पनि मिलाउनु होला। त्यस्तै गरेर फोल्डरिङ गर्ने कुराहरू हुन्छ, त्यसमा पनि ध्यान दिनु होला। र एमएस अफिस वर्डमा केही सेटिङहरू बिग्रेको हुनसक्छ, नेपाली टाइपिङ गर्दा केही सेटिङहरू गर्नुपर्ने हुन्छ, त्यस्तो सेटिङहरूलाई पनि तपाईले पहिल्यै मिलाएर राख्नुहोला, यो तपाईलाई आग्रह गरेँ। र त्यस्ता सेटिङहरू आउँदैनन् भने तपाईले चाहिँ केही कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको आधारमा म तपाईलाई अर्को भिडियो बनाउनेछु। र यसरी तपाईले 400 वर्ड्सको नेपाली टाइपिङ 10 मिनट्समा म्याक्सिमम टाइम भनेको मिनिमम के अरे हाम्रो चाहिँ 10 मिनट्स हुन्छ र यो टाइप गर्नुपर्ने हुन्छ। टु स्लाइड्समा मैले इन्क्लुड गरेको छु, 400वटा वर्ड्सहरू छन् र तपाईँले यी टाइपिङहरू गर्नुहोला र शुद्ध टाइप गर्नुहोला, यो जानकारी गराएँ। त्यस्तै गरी क्वेसन नम्बर 2 मा इङ्ग्लिस टाइपिङ सम्बन्धी हुनेछ, जसको समय 5 मिनट्स हुनेछ र 225 वर्डको एउटा प्याराग्राफ दिन सक्नेछ अथवा यस्तो स्टाइलको टेक्स्टहरू दिन सकिनेछ। 5 मार्क्सको हुन्छ र 5 मिनट्स यसको म्याक्सिमम टाइम हो। त्यो समयमा शुद्धसँग तपाईँले टाइप गर्नुहोला। यसमा कतिपय सिम्बलहरू पनि, गाह्रो सिम्बलहरू पनि राखिएको हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले इन्सर्टबाट सिम्बलमा गएर तपाईँले चाहिँ त्यस्ता सिम्बलहरू इन्सर्ट गर्नुहोला अथवा क्यारेक्टर म्यापमा गएर विन्डोजसँग आर हान्ने र त्यहाँ गएर CHAR MAP हानेपछि क्यारेक्टर म्यापमा गइन्छ, त्यहाँबाट इन्सर्टिङ गरेर कपी गरेर पनि त्यहाँबाट लिन सक्नुहुनेछ। यदि त्यो आउँदैन भने तपाईँले चाहिँ प्रश्न गर्नुहोला, म त्यो सिकाउनेछु। क्वेसन नम्बर 2 मा तपाईँले चाहिँ 225 वर्ड्स इङ्ग्लिस टाइप गर्नुपर्नेछ र दिएको फर्मेटमा र शुद्ध हुनुपर्नेछ, त्यसको आधारमा तपाईँको नम्बर कायम हुनेछ। अब त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 3 मा एमएस वर्डसँग सम्बन्धित क्वेसन हुनेछ, 10 मार्क्सको हुनेछ र क्वेसन नम्बर 3 टु क्वेसन नम्बर 7 सम्म टोटल टाइम ड्युरेसन भनेको 30 मिनट्स हुनेछ, त्यो ख्याल गर्नुहोला। र क्वेसन नम्बर 3 को मार्क्स भनेको 10 मार्क्स हो, जसमा मैले चाहिँ एउटा टेबल डिजाइन गरेर राखेको छु। त्यति गाह्रो छैन, टेबल सजिलै छ, टेबल इम्पोर्टेन्ट छ, सेप सम्बन्धी कुराहरू पनि इम्पोर्टेन्ट छ है। यो तरिकाबाट क्वेसनहरू आउन सक्छ र तपाईँले यो टेबल बनाउनुहोस्। त्यस्तै गरी क्वेसन नम्बर 4 मा छ prepare the following salary sheet in MS Excel. MS एक्सलबाट सहज छ, त्यति गाह्रो क्वेसन छैन। एमएस एक्सलबाट 10 मार्क्सको एउटा प्रश्न आउनेछ। यहाँ चाहिँ एउटा स्यालेरी सिटसँग सम्बन्धित आएको छ, जसमा चाहिँ यो वर्कसिट तपाईँले एमएस एक्सलमा बनाउनु पर्यो फास्ट।
त्यसपछि ट्याक्समा सर्भिस ट्याक्स, इन्कम ट्याक्स निकाल्नु पर्यो। सर्भिस ट्याक्स र इन्कम ट्याक्स जोडेर टोटल निकाल्नुहुन्छ र नेट स्यालेरीमा ट्याक्स घटाउनु पर्यो स्यालेरीबाट। र यसरी तपाईँले चाहिँ यसको सोलुसन गर्नुपर्ने हुन्छ। र यो सोलुसन गर्न आउँदैन भने तपाईँले चाहिँ प्रश्न गर्नुहोला, म त्यसको आधारमा तपाईँलाई एउटा भिडियो बनाउनेछु। यो तपाईँले 10 मार्क्सको प्रश्न हो। त्यस्तै गरेर क्वेसन नम्बर 5 मा डाटाबेस म्यानेजमेन्ट सिस्टम MS एसेससँग रिलेटेड छ, जसमा चाहिँ एउटा टेबल डिजाइन गर्न भनिएको छ र केही रेकर्ड्सहरू आफैले आफै हाल्न सक्नुहुन्छ। Name, address, phone, gender, post र ट्याक्स एमाउन्ट भनेको छ। यसमा कहिले पनि तपाईँले टाइम थोरै भएको भएर एकदम ख्याल गर्नुहोला, नामहरू एकदम सटिक सटिक नामहरू राख्नुहोला, एड्रेस सटिक राख्नुहोला, फोन नम्बर तपाईँले सटिक राख्नुहोला, जेन्डर त भइहाल्यो जे हो, र पोस्ट पनि एकदम सटिक खाले राख्नुहोला, किनकि टाइम तपाईँसँग थोरै छ। यो कुरामा चाहिँ एकदम कमजोरी नगर्नुहोला। र लास्टमा चाहिँ 5 रेकर्ड्स हाल्न भनेको छ र लास्टमा चाहिँ तपाईँलाई डिस्प्ले है, तपाईँलाई डिस्प्ले यो डिजाइनहरू गर्न भनेको छ, जसबाट मेल र फिमेल सो गर्नुपर्ने रहेछ है त। यो चाहिँ क्वेसन तपाईँको चाहिँ नम्बर 4 नम्बरको छ र क्वेसन नम्बर 6 मा छ डाटाबेस। क्वेसन नम्बर 6 छ तपाईँको प्रेजेन्टेसन सिस्टमबाट छ, जसको चाहिँ मार्क्स 3 छ। यसमा चाहिँ फेडरल नेपालको बारेमा 3 स्लाइड्समा सो गर्न भनेको छ। तपाईँले फेडरल नेपालको बारेमा सिम्पली प्रदेशहरूको नामहरू लेखेर थोरै ती प्रदेशको चाहिँ थोरै विशेषताहरू मात्र तपाईँले लोकसेवामा तपाईँले पढ्नुभएको छ, थोरै थोरै विशेषताहरू, तिनवटा विशेषताहरू मात्र लेख्नुभयो भने पनि सर्ट टाइममा आउन सक्छ, त्यो गर्नुहोला। र तपाईँले सबभन्दा पहिला नै तपाईँले के स्योर हुनुहोला भने मैले क्वेसन नम्बर 5 लाई यति टाइममा भ्याउनु पर्छ, क्वेसन नम्बर 6 लाई यति टाइममा भ्याउनु पर्छ भनेर तपाईँले चाहिँ पहिले नै एउटा प्रिपेरेसन गर्नुहोला। त्यो चाहिँ म तपाईँलाई जानकारी गराएँ। र क्वेसन नम्बर 7 मा छ, थोरै वेबसाइट डिजाइनिङसँग रिलेटेड बनाऊ, कोडिङ सम्बन्धी रहेछ। HTML मा कोडबाट एउटा टेबल बनाउनुहोस् भनेर दिएको छ, जसको मार्क्स 3 छ। र यो आधारमा तपाईँले क्वेसन 1 to 7 गरेर हाम्रो चाहिँ प्रश्नहरू दिन्छन्, जसलाई निर्धारित समयमा नआत्तिकन गर्नुहोला भन्न चाहेँ। साथीहरू, मैले माथि बनाएको प्रश्नहरू जुन प्रयोगात्मक परीक्षामा सोधिने प्रश्नहरू छन्, सम्भावित प्रश्नहरू छन्, यसको चाहिँ तपाईँले अहिले नै प्र्याक्टिस गर्नुहोस् भन्न चाहन्छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेख्न नभुल्नुहोला र हाम्रो यस युट्युब च्यानललाई र अन्य यस्तै यस्तै भिडियोहरूको लागि र कम्प्युटर अपरेटर, कम्प्युटर सहायक अपरेटरको इक्जाममा सोधिने प्रश्नहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, नजिकै रहेको बेल घन्टीमा क्लिक गर्नुहोला भन्न चाहन्छु। र आजको यस भिडियोबाट म तपाईँहरूको साथी बिदा हुन चाहन्छु। हस्त, नमस्ते।